यो तथाकथित संसदीय व्यवस्था, यो त खसीको टाउको देखाएर अर्थैको मासु बेच्ने व्यवस्था हो।
सरकारी जग्गा कब्जा भए, ठुला ठुला सरकारी कार्यालयहरू भवन रहेका जग्गाहरू कब्जा भए, कृषियोग्य जमिन आवासमा परिणत भयो, आवास हुनुपर्ने ठाउँमा अर्कै चिज भयो।
हाम्रा श्री तीन महाराजलाई, हाम्रा श्री तीन महाराज भनेको भने कुलमान घिसिङ, अनि अर्का श्री तीन महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री।
यो त बोल्ने मात्रै सङ्गठन हो, यिनीहरू त हाम्रा वर्ग शत्रु हुन्, यिनीहरूलाई त नाश गर्नुपर्छ भन्ने एउटा पक्ष। होइन होइन, यस्ता आतङ्कवादीहरूलाई त टाउको मोल हामी तोकिदिन्छौँ, टाउको काट झोलामा ल्याऊ, झोलामा पैसा लैजाऊ भन्ने अर्को पक्ष।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी, मान्य बाबुराम भट्टराईजी अहिले जहाँ बसिरहनु भएको छ त्यही नै सही हो या संसदले व्यवस्थापन ठिक नगरेको हो या उहाँले एकता प्रक्रियालाई सही गरेर इन्कार गरेको हो? त्यसकारण म सभामुखलाई के अनुरोध जान्छु भने पूर्व प्रधानमन्त्रीज्यूलाई बस्ने उपयुक्त ठाउँको व्यवस्था गर्दै ठाउँ देखाइदिन पनि अनुरोध गर्छु।
त्यसैले हाम्रा प्रधानमन्त्रीले र सर्वोपरि प्रतिपक्षका नेताले र सभामुखले जिम्मेदारीपूर्वक चुनौतीलाई बुझिकन यहाँ सद्भाव कायम गर्नुहोला भन्ने मेरो प्रार्थना छ।
फोन पनि उठ्दैन, भेटघाट गर्न पनि हुँदैन, पाइँदैन है। त्यसो भए यी श्री तीन महाराजको फोन कसरी उड्ने हो?
विराटनगर जुट मिलको पर्खाल भत्काएर इट्टा समेत बेच्ने भ्रष्टाचारी अध्यक्ष निलहरी काफ्लेलाई के कति कमिसन खाएर कुन उद्योग मन्त्रीले नियुक्ति गरेको हो?
विराटनगर जुट मिलमा भ्रष्टाचार भएको छ। जब निलहरी काफ्ले यस मिलको अध्यक्ष भए, मिलका पाट पूर्जा मात्र बिक्री गरेनन्, यहाँका इँटा पर्खालहरू भत्काएर पनि बेचे। जब बसन्त बन्न अध्यक्ष भए, उनले जुट मिलको 68% सेयरलाई 32%मा झारे।
नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयले नियम मिचेर जुन सार्वजनिक जग्गालाई भोगाधिकार गरिराखेको छ त्यसको प्रतिष्ठामाथि बढी चिन्ता गरौँ र अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो सार्वजनिक जग्गालाई नियम मिचेर कानुन मिचेर नेकपाको पार्टी कार्यालय धुमबराईमा सञ्चालन गरेको कुरा आवाज उठिसकेको छ। सम्मानीय सभामुख महोदय।
तर यसै सिलसिलामा सुनेका बुझेका केही प्रश्नका सन्दर्भमा एउटा कुरा स्पष्ट गर्न छ मलाई। सभामुख, यहाँलाई राम्ररी थाहा छ कत्रो विकट अवस्थाबाट हामी यहाँ आइपुगेको छौँ। यो तथाकथित संसदीय व्यवस्था, तथाकथित भन्दैछु, यो मेरो भाषा होइन, यो त खसीको टाउको देखाएर अर्थैको मासु बेच्ने व्यवस्था हो। यो त बोल्ने मात्रै सङ्गठन हो, यिनीहरू त हाम्रा वर्ग शत्रु हुन्, यिनीहरूलाई त नाश गर्नुपर्छ भन्ने एउटा पक्ष। होइन होइन, यस्ता आतङ्कवादीहरूलाई त टाउको मोल हामी तोकिदिन्छौँ, टाउको काट झोलामा ल्याऊ, झोलामा पैसा लैजाऊ भन्ने अर्को पक्ष। दुईटा पक्षको यो खतरनाक द्वन्द्वबाट हामी आज आइपुगेका छौँ र हामीले होइन सकिन्छ, हामी सभ्य मानिस हौँ, सभामा उपस्थित भएर एकअर्काको आलोचना प्रत्यालोचना गरेर हामी मुलुकका समस्या हल गर्न सक्छौँ भनी हामीले यस संविधान अन्तर्गत यस प्रतिनिधि सभालाई स्वीकार गरेका हौँ। यो यस्तो सभा हो जहाँ विश्वमा यसका उदाहरण छन्, नमुना छन्, जहाँ असहमत हुनका लागि सहमत होइन्छ। हामी एग्री गर्छौँ, मौकामा हामी डिसएग्री गरौँला भनेर त्यस सन्दर्भमा बसेर हामी भनाभन पनि गर्छौँ, टिका टिप्पणी पनि गर्छौँ, आलोचना गर्छौँ। सभा अवरोध गर्ने कुरा पनि संसारका सांसदमा भइरहेको छ। भारतले यस क्षेत्रमा अलिक बढ्ता कीर्तिमान कायम गरेको छ, होइन बेलायत जस्ता मुलुकमा पनि यस्ता घटना हुन्छन्। सभा अवरोधका सिलसिलामा हिजो भएको सहमतिका बारेमा अहिले टिका टिप्पणी हुँदैछन्। प्रतिपक्ष हार्यो, प्रतिपक्षले सम्झौता खोज्यो, होइन सत्ता पक्ष आत्तियो, सत्ता पक्षले प्रतिपक्ष मान्यो। यी मेरा कानमा परेका शब्दहरू हुन् र सँगसँगै यसका बारेमा पर्दा पछाडि नेपथ्यमा सत्ता पक्षका निकै ठुल्ठुला नेतासित पनि र प्रतिपक्षको त म सदस्य नै भइहालेँ, तर मभन्दा ज्यादा जिम्मेदार सदस्य पनि कुरा गरेको हो। हिजो दुवै पक्षले प्रतिनिधि सभाको मर्यादा कायम गरेर आफ्ना ठाउँबाट योगदान गरेर र विशेष गरेर सभामुखको सक्रियताबाट कदम लिएको हो। यसका लागि राजनैतिक भनाभनको विषय नबनाउनुहोस्। प्रतिपक्षले उच्च कोटिको सदाशयता देखाएको छ, सरकारले पनि विनम्रता देखाएको छ। त्यसका लागि म दोस्रो पटक धन्यवाद दिन चाहन्छु। यस प्रणालीलाई, प्रतिनिधि सभा भनिएको सभालाई आगामी वर्षहरूमा चलाइराख्ने, गन्तव्यमा पुर्याउने, सफलतामा लैजाने काम सजिलो छैन। सभामुख महोदय, बडो चुनौतीपूर्ण सवाल छ। देशका सारा तथ्य, हामी यहाँ भएको बेरोजगारी, हामी कहाँ रहेको हिंसाको परम्परा, हामी कहाँ भइरहेको आर्थिक क्रियाकलापहरू, हामी कहाँ रहेको भ्रष्टाचार, सबले प्रकारान्तरले यस प्रणालीलाई असफल बनाउनुपट्टि हिँडिरहेका छन्। यस्ता बेलामा यस प्रणालीलाई मात्रमै जीवित राख्ने चुनौती यस प्रतिनिधि सभाको हो। त्यसका लागि हामीले परस्परलाई सम्मान गर्ने, एकअर्काको इरादालाई प्रश्नमा नल्याउने अठोट गर्नु परेको छ। त्यो म देखिराखेको छैन र म बारम्बार भन्दैछु, जुन आर्थिक, राजनैतिक र भौगोलिक परिवेशमा बेलायतमा संसद बन्यो, एक हदसम्म भारतले त्यसको अनुकरण गर्यो, त्यो नेपालमा गर्न काफी गाह्रो छ। त्यसैले हाम्रा प्रधानमन्त्रीले र सर्वोपरि प्रतिपक्षका नेताले र सभामुखले जिम्मेदारीपूर्वक चुनौतीलाई बुझिकन यहाँ सद्भाव कायम गर्नुहोला भन्ने मेरो प्रार्थना छ। अब बाढ पीडितका हकमा सङ्घीय राज्यको सिद्धान्त पालन नहुन्जेल राज्य र स्थानीय निकायले प्रचुर मात्रामा साधन स्रोत नपाउन्जेल एकातिर सङ्घीय राज्यको सिद्धान्त पालन हुँदैन, अर्कोतिर बाढ पीडितले हाहाकार गरिरहेका छन्। सिराहा एउटा बाढ पीडित क्षेत्र हो। व्यक्तिगत प्रयासबाट हामी के गरिरहेको छौँ त्यहाँ, तर सरकारले, प्रान्तीय सरकारले, जिल्ला सरकारले, जिल्ला सरकार सिडिओले लाचार भएर भन्दैछ हामीसँग साधन छैन, साधन छैन, साधन छैन। यो बाढ केन्द्रको अधिकारको कुरो, गाउँको अग्राधिकारको कुरो नउठाइकन उदारतापूर्वक केन्द्रले अनुदान पठाओस्, सिङ्गो 2 नम्बर प्रदेशमा पठाओस्, सिराहामा पठाओस् र मैले स्वयं प्रतिनिधि गर्नेमा समेत हालिकन पठाओस् भन्ने म यहाँका माध्यमबाट सरकारलाई, गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु।
नेपालको सन्दर्भमा भूउपयोग सम्बन्धी नीति अत्यन्त महत्त्वपूर्ण छ। धेरै लामो समयदेखि हामीले हाम्रो समग्र कृषिको दृष्टिकोणबाट उब्जाउ जमिन र औद्योगिक दृष्टिकोणबाट उपयोगी जमिन, सहरीकरण र बसोबासको लागि उपयोगी अर्थात् वन क्षेत्र आदि इत्यादिको लागि कसरी भूमिको उपयोग गर्ने भन्ने बारे छिटोभन्दा छिटो निर्णय हुनुपर्छ। यसबाट राष्ट्रको दीर्घकालीन आर्थिक विकासमा निकै टेवा पुग्छ हामी भन्दै आएका छौँ। तर अहिलेसम्म सो काम सम्पन्न हुन सकेको छैन। यस सन्दर्भमा जुन राष्ट्रिय सभाबाट पारित भएर अहिले संशोधनको रूपमा यहाँ आएको छ विधेयक, यहाँ जुन प्रस्तुत भएको छ, यो विधेयकलाई पनि समग्रतामा हामीले त्यो दृष्टिकोणबाट हेर्नु आवश्यक छ। हामी कहिलेकाहीँ आफै विस्मित भएर सुन्छौँ, सरकारी जग्गा कब्जा भए, ठुला ठुला सरकारी कार्यालयहरू भवन रहेका जग्गाहरू कब्जा भए, कृषियोग्य जमिन आवासमा परिणत भयो, आवास हुनुपर्ने ठाउँमा अर्कै चिज भयो। यस्तो कुराले आजसम्म हामीले योजनाबद्ध विकासका जुन कामहरू आरम्भ गरेका छौँ ती सुव्यवस्थित रूपमा अगाडि बढ्ने, बसोबासलाई सुव्यवस्थित रूपमा अगाडि बढाउने काम भएको छैन। र त्यसै गरेर लामो समयदेखि हामीले नेपाली जनताको एउटा महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण हिस्साको रूपमा रहेका कतिपय जनतालाई उचित बसोबास कसरी गर्ने, कसरी हामीले त्यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुराले पनि पूर्णता पाएको छैन। अब यो हाम्रो लागि उपयुक्त समय हो। हामीले भूउपयोग सम्बन्धी नीति ल्याइरहँदा यी सम्पूर्ण कुराहरूलाई त्यसमा समेटेर र त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनु एकदमै आवश्यक छ। त्यसको साथसाथै कुनै पनि देशमा जुन सार्वजनिक जग्गा हुन्छ त्यो सार्वजनिक जग्गालाई उपयुक्त किसिमले संरक्षण गर्ने, यदि कसैले त्यसको त्यहाँ अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ भने कानुनी रूपमा कारवाही गर्ने र त्यो जग्गाको संरक्षण गर्ने, अरू जग्गालाई पनि अरू किसिमले उपयोग जहाँ जहाँ हामीले जुन उद्देश्यको लागि गर्नुपर्ने छ त्यसलाई गर्नुपर्ने, यो काम अत्यन्त व्यवस्थित रूपमा गर्दै आएको हामीले देख्छौँ विभिन्न देशहरूमा। तर हामी कहाँ लामो समयदेखि त्यस्तो हुन सकिरहेको छैन। मैले यो कानुनका दफा दफामा अहिले यो समयावधिले गर्दा प्रवेश गर्ने स्थिति नभएको हुनाले मैले यसका केही पक्षहरूलाई मात्रै चर्चा गर्न चाहेँ। यसतर्फ अवश्य पनि नेपाल सरकारको ध्यान गएकै हुनुपर्छ र यो कानुनकालाई समग्र रूपमा अगाडि बढाइरहँदा धेरै लामो समयदेखि अब भूउपयोग सम्बन्धी कानुन अगाडि बढ्न थालेको हुनाले यी सम्पूर्ण कुराहरूलाई समेटेर गम्भीर रूपमा हेरेर हामी अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने धारणा राख्दै मेरो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
र अन्तमा राम।
माननीय श्री गजेन्द्र बहादुर महत, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यो पाको पुरानो र अनुभवी प्रतिपक्षले अब काँचो बुद्धि लगाएर अवरुद्ध गरेको सदन जे होस्, अब पाको बुद्धि लगाएर, काँचो बुद्धि लगाएर अवरुद्ध गरे, पाको बुद्धि लगाएर यो सहमति गरेकोमा हामी हाम्रा जिल्लाका कुराहरू समस्याहरू राख्न पाएकोमा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। समस्या यहाँ हाम्रो कर्णालीको समस्या, कर्णालीको सदरमुकाम जुम्ला अहिले अँध्यारो छ। 38 सालमा बनेको 200 किलोवाटको बत्ती हो, त्यो बिग्रेर अहिले थन्किएको छ। त्यो बन्न अझै 3-4 महिना लाग्छ। त्यसो भएको हुनाले यति मिडियामा आइसक्यो, यति सामाजिक सञ्जालमा आइसक्यो, यति धेरै हामीले फोन गरिसक्यौँ, यति धेरै भेट्न कोसिस गऱ्यौँ। हाम्रा श्री तीन महाराजलाई, हाम्रा श्री तीन महाराज भनेको हो भने कुलमान घिसिङ, अनि अर्का श्री तीन महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री। फोन पनि उठ्दैन, भेटघाट गर्न पनि हुँदैन, पाइँदैन है। त्यसो भए यी श्री तीन महाराजको फोन कसरी उठ्ने हो, यिनीहरूसँग भेट गर्न कसरी पाइने हो, हाम्रो जिल्लाको समस्या कसरी राख्ने हो? के विद्युत प्राधिकरण छैन यो नेपालमा? के जुम्ला जिल्ला भन्ने नाम छैन? जुम्ला जिल्लामा 1 लाख मान्छेहरू बस्छन्। मोबाइल चलाउन नपाएर कति गाह्रो भइरहेछ। जात्रा आयो, दसैँ आयो, तिहार आयो, अनि हामीले यति प्रगति गऱ्यौँ भनेर यिनीहरू कुर्ल्या कुर्लै छन्। कहाँ इन्डियालाई के अरे बत्ती बेच्दैछु भन्छन्, हामीलाई बेचिदिनुहोस् कृपया, हामीलाई जुम्लालाई बेचिदिनुहोस्, तपाईँहरूको बत्ती कति छ हामीलाई बेचिदिनुहोस्। त्यहाँ पनि नागरिक छन्, त्यहाँ पनि जनता छन्, त्यहाँ पनि मोबाइल छ, त्यहाँ पनि पढ्ने विद्यार्थी छन्, त्यहाँ पनि बिरामी छन्, त्यहाँ पनि जनता छन्। हाम्रा यी श्रीतन महाराजलाई म फेरि भन्न चाहन्छु, तपाईँहरूकोले जुम्लाको समस्या हेर्नु पर्यो। अहिले डिजेल प्लान्ट राख्न खोजिरहेका छौँ, एक महिनामा कम्तीमा 10 लाखदेखि 15 लाख खर्च आउँछ। मैले सुन्ने गरेका थिएँ यिनीहरूको सेवा अथवा यिनीहरूको कामकाज जहाँ कमिसन आउँछ त्यही मात्रै विस्तार गर्छन् भन्ने सुनेको थिएँ मैले। आज मलाई यो विश्वास लागेको छ, यिनीहरू जहाँ कमिसन आउँछ, जहाँ पैसा आउँछ है, त्यही मात्रै यिनीहरू सेवा विस्तार गर्दा रहेछन्। यी श्रीतिन महाराजले यी कुरा सुनिदिनु पर्यो, यही कुरा भन्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय श्री घनश्याम खतिवडा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, असारको अन्तिम सातामा।
सभामुख महोदय, भारत सरकारले भारतको संविधानको धारा 370 खारेज गरी जम्मू काश्मीर र लडाखलाई दुईवटा केन्द्रशासित राज्यमा विभाजित गर्यो। यसले संविधानले जम्मू काश्मीरलाई दिएको विशेष राज्यको मान्यता समाप्त भएको छ। काश्मीरमा काश्मीरी मूल निवासी बाहेकले घर जग्गा किन्न नपाउने व्यवस्था छ। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको बैठक भइरहेको छैन। सार्क बैठक नहुनुको कारण भारत सरकारको यो कदम उठाउने तयारी त होइन, यो प्रश्न पनि उठिरहेको छ। जम्मू काश्मीरको यो घटनाबाट नेपाल र भुटानमा के के असर पर्छ, सरकारले संसद र नेपाली जनतालाई जानकारी गराउनु आवश्यक छ। प्रधानमन्त्री र मन्त्रीहरू विदेश गएर खुरुखुरु सही छाप गर्न नहुनेतर्फ यस घटनाले फेरि सचेत गराउँछ। कोशी नदीको कटानले सप्तरीको तिलाठी क्षेत्रको अतिक्रमण बढ्दो छ। छिमेकी देश भारतबाट एक एक पाइलामा नेपाली भूमि अतिक्रमण बढ्दो छ। यस पटकको डुबानले तराईका अधिकांश जिल्लामा जनधन नोक्सानी भयो। सभामुख महोदय, नेपालको 10 गजा र सीमामै भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत बनाएका 5 दर्जनभन्दा बढी बाँध, सडक जस्तो बाँध र तटबन्ध भत्काउन कूटनीतिक पहलको लागि सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र 2074 भदौ 6 गते प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले तत्कालीन संसदमा वर्तमान प्रधानमन्त्रीज्यूले भारतले नेपालको भूमि डुबान हुने गरी बनाएका बाँधहरू भत्काउनु पर्ने र सीमामा भारतीय प्रहरीको ज्यादती अन्त्य गर्नुपर्ने विषय जोडका साथ उठाउनु भएको थियो। यो विषय कार्यान्वयनको लागि पनि सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 1993मा तत्कालीन राणा सरकारले स्थापना गरेको विराटनगर जुट मिलको पर्खाल भत्काएर इट्टा समेत बेच्ने भ्रष्टाचारी अध्यक्ष नीलहरी काफ्लेलाई के कति कमिसन खाएर कुन उद्योग मन्त्रीले नियुक्ति गरेको हो, यसबारे वर्तमान उद्योग मन्त्रीज्यूले संसदमा जानकारी दिलाउने व्यवस्था गर्न सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ थमेल स्थित 12 तल्ले छाया सेन्टर व्यापारिक भवन सार्वजनिक पोखरी व्यक्तिको नाममा दर्ता गरी बनाएको भनी स्थानीय जनताको विरोध भइरहेको छ। यो विषयमा वर्तमान संस्कृति मन्त्रीलाई सो भवन उद्घाटन गर्न लगेको भनेर बाहिर आएको छ। यस विषय वर्तमान संस्कृति मन्त्रीले के कस्तो यथार्थ कुरा के कस्तो हो संसदलाई जानकारी गराउने व्यवस्था होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
हजुर माननीयज्यू,
मैले सदनको खालि नियमलाई ध्यान आकर्षण गर्न खोजेको हुँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी, मान्य बाबुराम भट्टराईजी अहिले जहाँ बसिरहनु भएको छ त्यही नै सही हो या संसदले व्यवस्थापन ठिक नगरेको हो या उहाँले एकता प्रक्रियालाई सही गरेर इन्कार गरेको हो? त्यसकारण म सभामुखलाई के अनुरोध जान्छु भने पूर्व प्रधानमन्त्रीज्यूलाई बस्ने उपयुक्त ठाउँको व्यवस्था गर्दै ठाउँ देखाइदिन पनि अनुरोध गर्छु। धन्यवाद।
माननीयज्यू, निर्वाचन आयोगबाट औपचारिक रूपले पत्राचार नभएको कारणले गर्दा उहाँ पहिले जुन स्थानमा बस्नु भएको छ अहिले त्यही स्थानमा हुनुहुन्छ र निर्वाचन आयोगबाट औपचारिक रूपले पत्राचार भइसके पछाडि हामी उहाँलाई यथास्थानमा बस्ने व्यवस्था गर्नेछौँ। धन्यवाद।
मान्य श्री डिला सौरला पन्त।
सम्माननीय सभामुख महोदय, नेपालको सबभन्दा पुरानो ऐतिहासिक उद्योग विराटनगर जुट मिलमा भ्रष्टाचार भएको छ। जब निलहरी काफ्ले यस मिलको अध्यक्ष भए, मिलका पाट पूर्जा मात्र बिक्री गरेनन्, यहाँका इँटा पर्खालहरू भत्काएर पनि बेचे। जब बसन्त बन्न अध्यक्ष भए, उनले जुट मिलको 68% सेयरलाई 32%मा झारे। त्यहाँका स्थानीयवासीले विरोध गर्दा उनले भने 68% सेयर सरकारको नाममा छ, तर सेयर आज पनि सरकारको नाममा छैन, जुन कुरा रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरले स्पष्ट पारिसकेको छ। बसन्त वनले यो जुट मिलका कर्मचारीलाई हटाए, नयाँ कर्मचारीले त्यहाँबाट भएको जुट मिलबाट जुन सुतली बनाएर बेचे त्यो हिनाबिना पनि गरे। आज कर्मचारीहरू तलब नपाएर।
मान्य श्री पुष्पा भूषाल गौतम।
माननीय सभामुख महोदय, सत्ता पक्षलाई चैन, अरूलाई ऐन, त्यो दृष्टान्त देखियो। भर्खरै आइराखेको छ पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठानलाई भोगाधिकारको लागि सार्वजनिक जग्गा 3 रोपनी 7 आना 2 पैसा जग्गालाई, सार्वजनिक जग्गालाई भोगाधिकारलाई दिएको थियो। तर अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो सार्वजनिक जग्गालाई नियम मिचेर, कानुन मिचेर नेकपाको पार्टी कार्यालय धुम्बराईमा सञ्चालन गरेको कुरा आवाज उठिसकेको छ सम्मानीय सभामुख महोदय। तर म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको प्रतिष्ठालाई धेरै चिन्ता नलिउँ। नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयले नियम मिचेर जुन सार्वजनिक जग्गालाई भोगाधिकार गरिराखेको छ त्यसको प्रतिष्ठामाथि बढी चिन्ता गरौँ र त्यसलाई बचाउने कोसिस गरौँ। धन्यवाद।